यहाँ यो देशमा एउटा यस्तो गिरोह छ है, कनकमुनि दीक्षितदेखि गोविन्द केसीसम्म आइपुग्दाखेरि तपाईहरुले के बुझ्नुहोस् भने यस्तो स्टुडेन्टहरू आज पढ्न पाएका छैनन्। लगभग 500 स्टुडेन्टको भविष्य बर्बाद गरेको छ आज आइओएमले। 500 स्टुडेन्टको भविष्य बर्बाद गरेको छ। ल हेर्नुहोस्, उहाँहरू स्टुडेन्टहरू आज 4 वर्षदेखि यो कोभिडको चपेटामा परेका विद्यार्थीहरू, कोभिडले संसारलाई चपेटामा पार्यो, त्यसमा नेपाल पनि अछुतो त रहेन हैन। तपाईको कोभिडले को चपेटामा परेको विद्यार्थीहरू है, उनीहरूले चाहिँ जाँच दिन पाएनन्। बाबा हामी जाँच दिन्छौँ भनेको होइन तपाईँहरूले, हामी पढ्न चाहन्छौँ भन्दाखेरि आज उनीहरू बाटोमा भौतारिएर हिँडेका छन्। यो परीक्षा रोक्ने भनेको चाहिँ गोविन्द केसीकी पार्टनर हुने एकजना आइओएमकी डिन के अरे ती पम्फा के अरे दिव्या सिंह र केपी ओलीको त्यो पिसाब टेस्ट गर्ने, पानी टेस्ट गर्ने नाममा त्यो डिन भएकी हुन्। त्यो क्वालिटीको मान्छे होइन क्या। क्वालिटीको मान्छे टियुमा डिन भएको थियो भने आज यी बच्चाहरूले रोएर हिँड्नु पर्दैन थियो। केपी ओलीको पिसाब र केपी ओलीले कति पानी खान्छ भनेकै भरमा र गोविन्द केसीको सँगै पढेको क्लासमेट भएकै भरमा, थर्काएर तपाईँको डिन भएकै भरमा यो चेलीबेटीहरू, यो बच्चाहरूको आज यस्तो बच्चाहरू 500, यो चाहिँ प्रतिनिधि पात्र मात्रै हो, त्यस 500 जना बच्चाको भविष्य बर्बाद गरेको छ एउटा कुरा। अर्को कुरो कतिजना मरे अहिलेसम्म आत्महत्या गरेर? 4जनाले आत्महत्या गरे। यसको जिम्मेवारी त्यो के अरे डिनको नाम दिव्या सिंहले लिनुपर्छ। दिव्या सिंहले यसको जिम्मेवारी, बोलिदिने मान्छे नभएर नि, बोलिदिने मान्छे नभएर। र अर्को कुरो, अधिकांश यो विद्यार्थीहरू चाहिँ नै आज डिप्रेसनको शिकार भएर घरबाट बाहिर निस्किन सक्दा रहेछन्, डिप्रेसनको शिकार भएर, हो कि होइन? ल भन्नुहोस् त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाल सरकार र खास गरेर दिव्या सिंहलाई, तिम्रो दादागिरी चल्दैन अब यो देशमा। तिमीले जति रुवायौ गोविन्द केसीसँग मिलेर, युरोपियन युनियनको दलालसँग मिलेर जति रुवायौ, अब तिम्रो खेल खत्तम भएको छ, अन्त्य भएको छ। तिमीले राजीनामा दिएर यो मार्ग प्रशस्त गर, होइन भनेदेखि तिमीलाई पनि अप्ठ्यारो पर्ने दिन आउला। मेरो कुरा चाहिँ त्यो हो। किनभने हाम्रो महाअभियानले किन यो महाअभियान जन्मियो भन्दाखेरि नि, दुर्गा प्रसाईको विद्रोह भनेको एउटा मेडिकल कलेजबाट सुरु भएको एउटा, मतलब मैले सुरुदेखि भन्दै थिएँ, यो देशमा 100वटा मेडिकल कलेज भएर संसारका विद्यार्थी ल्याएर पढाउँदा के हुन्थ्यो? संसारको मान्छे उपचार गर्न आउँदा के हुन्थ्यो? आज यहाँ के बन्यो? डाक्टर धेर भए, नर्स धेर भयो भनेर चाहिँ तपाईँको चाहिँ नि नारा लगाउने यही दिव्या सिंह भन्ने गोविन्द केसी भन्ने मान्छे हुँ। र आज तोसीमा कार्की अर्की सांसद भएर नाचेर हिँडेको छ। यो अहिलेको शिक्षा मन्त्री छैन सुमना श्रेष्ठ, त्यही भित्रको अर्को पात्र हो। तपाईँहरूले आश नगर्नुहोस्, सुमना श्रेष्ठ आइन् अनि त्यहाँबाट चाहिँ नि मिडी लगाएर चाहिँ नि सांसदमा गइन् भनेर आयो नि, त्यो हुनेवाला छैन। मिडी लगाऊ कट्टु लगाऊ त्योसँग मतलब छैन, तर यो विद्यार्थीहरूलाई राहत देऊ। तिम्रो लुगासँगको कुनै मतलबको कुरो होइन नि, तिमी साडी लगाऊ चोलो लगाऊ त्योसँग मतलब होइन, तर मलाई त्योसँग मतलब छैन। तिमी होइन वाइन खाऊ, तर यिनीहरूलाई राहत देऊ, विकास गर, बियर खाऊ होइन, देशको विकास गर न, 50 करोडको गाडी चढ प्रधानमन्त्रीलाई, त्यसमा रोकटोक छ भाइ? छैन नि। किनभने अमेरिकालाई विकास गरेको छ त, अमेरिकाको राष्ट्रपति चाहिँ नि हवाईजहाजका हवाईजहाज स्कटिङ गरेर हिँडेको छ त, कसैले भनेको छ? छैन नि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो बच्चाहरूको भविष्यमाथि खेलवाड नहोस् र यो बच्चाहरूको गार्जेनको रूपमा अब दुर्गा प्रसाई उभिन्छ। यो कुरा दिव्या सिंहले बुझ्दा पनि हुन्छ, तोसीमा कार्कीले बुझ्दा पनि हुन्छ, त्यो गोविन्द केसी भन्ने नाङ्गा बाबाले बुझ्दा पनि हुन्छ, नाङ्गा बाबाले बुझ्दा हुन्छ। रियल्ली भनेको मलाई दुर्गा प्रसाई माफिया अरे, म माफिया होइन, त्यो माफिया हो जसले एउटा बिहा गरेको छैन, एउटा बच्चा जन्माएको छैन, त्यसलाई के को माया हुन्छ? त्यो नाङ्गा बाबालाई एउटा कुरो के भनिदिनु भने बरु हगेर फर्केर गुखा भनेर भनिदिँदा हुन्छ त्यो मान्छेलाई। के को डाक्टर हुन्छ त्यस्तो फटा? हेर्नुहोस् आज यो विद्यार्थीहरूको भविष्य यही गोविन्द केसीको चपेटामा परे होइन तपाईँहरू?
यो देशमा मेडिकल कलेज थियो भनेदेखि नि आज यो स्थिति आउँथ्यो। मैले मेरो छोरीलाई बाहिर पठाउनु पर्यो यार, म यो देशमा पढाउँछु भन्दाखेरि मैले सिट पाइनँ। त्यत्तिकै म विद्रोह गरेको। आज मैले गरेको कुरा त हरेक कुरा पुगे त। 70% दोकान बन्द हुन्छ, युवा जति सबै विदेशिन्छन्, +2 माथि पढाइ हुँदैन। यो साल 1101 कलेज बन्द भयो यो साल विद्यार्थी नभएर। यो सबै कारणै दिव्या सिंह, गोविन्द केसी, तोसीमा कार्की, यसमा यिनीहरूकै कारणले गिरिराजमणि पोखरेल, गगन थापा, कनकमुनि दीक्षित, सेतो पार्टीको अमित शाह, कान्तिपुर, कैलाश सिरोया, रामेश्वर थापा, अनि के हेमराज थापा पहिलाका प्रधान सम्पादक, त्यो ऊ के अरे त्यसको नाम के, अतुल मिश्र, युग पाठक, सञ्जीव उप्रेती, हेर्नुहोस् त प्रबुद्ध समूहहरू, सुशीला कार्की, केदार भक्त माथिमा छ यहाँ तल अर्को। एउटा विश्वविद्यालयले 5 भन्दा बढी युनिभर्सिटीलाई कलेजलाई दिनु हुँदैन। युनिभर्सिटी भनेको के हो? युनिभर्सिटी भनेको नि कस्तो चिज हो? त्यसलाई पनि नथी लाउने। यो विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नहोस्। र म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के भन्छु भने यी बच्चाहरूको अनुहारमा प्रकाशको अनुहार देख्नुहोस्, प्रकाश दाहालको। यो बच्चाहरूको उसमा ज्ञानुको अनुहार देख्नुहोस्, यो बच्चाहरूको अनुहारमा गङ्गा दाहालको अनुहार हेर्नुहोस्, रेणुको अनुहार हेर्नुहोस्। गङ्गा दाहाललाई यो पीडा पर्दाखेरि, गङ्गाको छोरीहरूलाई यो पीडा पर्दाखेरि तपाईँले के गर्नुहुन्छ? अहिलेको अहिले बोलाएर के व्यवस्था गर्नुहुन्छ गर्नुहोस् भनेर भन्न चाहन्छु।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजहरूमा हामी भर्ना भयौँ एमबिबिएस र बिडिएसमा। र भर्ना हुँदाखेरि हामीलाई के सुरुमा जुन भर्ना सम्बन्धी जुन सूचना राखिन्छ होइन, त्यो सूचनामा हामीलाई के भनेको थियो भन्दाखेरि कि तिमीहरूले किस्तामा चाहिँ पैसा चाहिँ तिर्नु, जुन 5 वर्ष जुन हाम्रो कोर्स हुन्छ त्यो सूचनामा चाहिँ हामीले त्यो के भनेको थियो भन्दाखेरि कि तिमीहरूले 5 वर्ष जुन कोर्स हो त्यो 5 वर्ष कोर्समा तिमीहरूले वर्ष पछि तिमीहरूले किस्ता चाहिँ पैसा चाहिँ शुल्क, शिक्षण शुल्क चाहिँ तिमीले तिर्नुपर्छ तिमीहरूले। अब हामीले भर्ना चाहिँ भयो, भर्ना भइसके पछाडि हामीले पहिलो वर्षको किस्ता तिर्यौँ, पहिलो वर्षमा पहिलो वर्षको किस्ता तिर्यौँ, दोस्रो वर्षमा गइसके पछाडि उहाँहरूले बाँकी जति पनि किस्ताहरू छन् उहाँहरूले एकैचोटि माग गरिदिनु भयो। अनि हामी चाहिँ दिन असमर्थ भयो। हामी त्यस पछाडि उहाँहरूले असमर्थ भइसके पछाडि उहाँहरूले हामीमाथि विद्यार्थीमाथि थिचोमिचो दबाब होइन सिर्जना गर्न थाल्नुभयो। उहाँहरूले उहाँको भनाइ के थियो भने तिमीहरूले यदि पैसा सबै जति पनि फी छन् बाँकी त्यो सबै अहिलेको अहिले चुक्ता गरेनौ भने तिमीहरूको इक्जाम रोकिदिन्छु, तिमीहरूलाई हामी इक्जाममा बसाउँदैनौँ। र त्यसको इक्जाम्पल पनि हाम्रै ग्रुपमा कति विद्यार्थीहरू चाहिँ छन् यस्ता विद्यार्थीहरू, यो उहाँहरूले एउटा डर धाक देखाएको मात्रै होइन कि उहाँहरूले साँच्चीकै व्यवहार देखाउनु पनि भएको छ। यहाँ अब अहिले नाम त्यो विद्यार्थीहरूले भन्दिनँ, किनभने त्यो विद्यार्थीले नाम नखोलाउनु लागि हामीले एउटा आग्रह गर्नुभएको छ त्यो विद्यार्थीले। त्यही भएर त्यो विद्यार्थीलाई कतिसम्म भएको छ भन्दाखेरि समयमा शुल्क नतिर्दा त्यो विद्यार्थीको इक्जाम रोकिएको छ, त्यो विद्यार्थीको लाई त्यो क्लासबाट निकालिएको छ, त्यो विद्यार्थीलाई अध्ययन गर्न पनि सबै दिएको चाहिँ छैन सेकेन्ड इयर क्लास, त्यतिसम्म पनि उहाँहरूले थिचोमिचो गर्नुभएको छ। कि यो अन्यायको विरुद्धमा हामीले लड्नै पर्छ, किनभने विद्यार्थीसँग 5 वर्ष पैसा चाहिँ निकाल्ने र विद्यार्थीलाई 2 वर्षमा उनीहरूले लात्याएर निकालिदिने त्यो त एउटा अन्याय हो नि त। त्यही भएर यो अन्यायको विरुद्धमा हामीले चाहिँ मुभमेन्ट स्टार्ट गऱ्यौँ 2078 सालदेखि। 17मा हामी होइन हामीले निकालिसके पछाडि 78 सालदेखि हामीले वैशाखमादेखि हामीले स्टार्ट गऱ्यौँ। अब आज मुभमेन्ट स्टार्ट गरेको 3.5 वर्ष भइसक्यो, अहिलेसम्म हामीले न्याय पाउन चाहिँ सकेका छैनौँ। भइसकेको छ, किन भन्दाखेरि सङ्घर्ष गर्दा गर्दै 3.5 वर्ष बितिसक्यो। अब हामीले अझै पनि इक्जाम यिनीहरूसँग माग्न खोज्यौँ भने अझै 3.5 वर्ष लाग्ला, यसरी हाम्रो चाहिँ करियर नै धरापमा पर्छ। त्यही भएर सर अहिले हामीलाई इक्जाम भन्दा पनि हामीलाई पैसा फिर्ता देऊ, हाम्रो त्यो अन्तिम माग भइसकेको छ। हाम्रो पैसा फिर्ता देऊ, हामी अहिलेको अहिले हामी एक हप्तामा हाम्रो पैसा फिर्ता देऊ, हामी अहिले हामी अर्को बाटो लाग्छौँ। किनभने हामीलाई थाहा छ हामी योग्य छौँ, हामी जताबाट पनि जुन युनिभर्सिटीबाट पनि हामीले पास गरेर ल्याउन सक्छौँ डिग्री, हामी भित्र योग्यता चाहिँ छ। तर उहाँहरूले बुझिराख्नु भएको छैन। उहाँहरूले खै किन बुझिराख्नु भएको छैन भन्दाखेरि उहाँको एउटा रणनीति नै त्यो हो, एउटा नेपाली युवालाई एउटा यिनीहरूलाई विदेशीमा बाध्य बनाउने, यिनीहरूलाई त्यो मेडिकल शिक्षाबाट यिनीहरूलाई हतोत्साहित गर्ने, त्यो उहाँहरूको एउटा रणनीति हो। त्यही भएर उहाँहरू ब्यारियरको नाममा उहाँहरूले एउटा पैसाको एउटा छ नि एउटा खेल खेलिराख्नु भएको छ होइन हो। त्यही भएर सर हाम्रो अहिले भनाइ के छ भने हाम्रो पैसा तत्काल हाम्रो फिर्ता हुनुपर्छ, हाम्रो इक्जाम चाहिएन, तपाईँले दिन सक्नुहुन्न भने हामीले इक्जाम चाहिएन, हाम्रो पैसा फिर्ता होस्, 40% कटा गरेर हाम्रो 3 वर्ष 60% हाम्रो रकम चाहिँ फिर्ता होस्।